नयाँ काम सुरु गरिएको छ। पछाडि
यो गाडी हेर्नुहोस् त, यो दुबईमा नेपालीको गाडी हो।
अब यो ओइ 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 दाइको गाडीको पछाडि चाहिँ ठक्क नेपालको झन्डा पनि रहेछ। यो चाहिँ
यस्तो बवाल चलाउने नेपाली दाईको गाडीमा आज दुबईको यात्रा गर्दैछौँ।
नेपालीले त चान्स पायो भने फेरि आम्मा ओ
भिडियो बनाउँदै गर्दा यस्तो भयो
ओइ
र यसो हेरेको सर बालुवामा चिप्लिँदै मलाई पनि रहर लाग्यो। अनि
गयो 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 ठेलिदिनु त।
जाँदाखेरि यता र उता हुन्छ नि।
ए म त ल ओइ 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 ओइ
ओके।
र यही भिडियोमा हामी यस्तो ठाउँमा पुग्छौँ। त्यस पछाडि ठक्कसँगले ऊँटको यात्रा।
ओहो यहाँ त अहिले गएर पो खत्तम भएछ त। ल पछाडि ऊँट छ, अगाडि म छु, ऊँट चराउने काम गरिरहेको छु। र ओइ ऊँट अलिक बिस्तारो आइज है। ल साथीहरू अलिक हल्ला कम गरौँ है फेरि अगाडि।
यो भिडियोमा दुबईका धेरै कुरालाई समावेश गर्ने प्रयास गरेको छु। योभन्दा अगाडि दुईटा भिडियो दुबईका आएका छन्, यो तेस्रो भिडियो हो। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्दै लाइक गर्दै अन्तिमसम्म हेर्नुहोला है त। भिडियो यहाँबाट सुरु हुन्छ। अब एकैछिन नेपाली दाईले कुदाएको यो कारलाई हेरौँ न। उहाँले यस्तो कुदाउनुहुन्छ नि जो अरू देशका मान्छे पनि हो भन्ने खालको। अब उहाँको पावर, गोर्खाली पावर हेरौँ है त। त्यस पछाडि भिडियो अघि जे जे देखाएको छु त्योभन्दा धेरै कुरा भिडियोमा धेरै छन्।
यसरी सामान नसमातिकन चाहिँ यहाँको यो सधैँ एउटै बाटो हिँड्नुहुन्छ कि फरक फरक?
फरक फरक जेरो प्राइस हेरेर हिँड्ने।
फरक फरक हुन्छ है। गाडीहरू त्यसरी wait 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 गाडी कता गइरहेछ भन्ने कुरा पनि अर्को गाडी। आम्मामामा कति गियरमा छ यो अहिले?
यो अहिले स्पोर्ट मोड टूमा।
ए स्पोर्ट। आम्मामा यार यो त यो पो कुदाउँदा मजा आउँछ जस्तो लाग्यो यार जिन्दगीमा त। ओइ म क्यामेरा स्यामेरा गएँ क्या हो। ओइ ओइ औ आम्मामा सही हुँदो रहेछ।
फाटी
वेट दाइ यो जमिनमै छ कि उडिरहेछ? ओइ दामी गयो नि अब चाहिँ। हावा कम भएर पो मजा आउने रहेछ त यार। यहाँ है
यो हाम्रो नर्मली कति मिनटको राइड हुन्छ यहाँनिर?
यो आधा घन्टादेखि 40 मिनट।
ए भनेपछि हामी कति टाढासम्म गइन्छ, मतलब कति किलोमिटर यात्रा गरिन्छ अनुमान?
आम्मामा तल अर्को गाडी गयो है। पारी हेर्नु है त्यो गाडीले अब कस्तो हान्छ। ए जहाँ पनि कुदाइदिने रहेछ यार।
गाडी हरायो क्या।
ओइ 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 दाइ डाँडा पनि छ है, झऱ्यो भने त जिन्दगी फेरि। ओइ ओइ आम्मामा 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 पल्टिँदैन यो त नि यस्तो उकालोबाट पनि आयो त यार।
हिन्दी फिल्ममा भने जस्तो सुप सुप बोल भाइ, सुप सुप बोल।
न्याउ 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 जिन्दगी गयो गयो। यो त नि वेट हाइट हाइट हाइट। अब ओइ ठोकिन्छ है त्यसमा।
हाम्रो गाडी उता रहेछ।
यो हो कि ल एकछिन एकछिन रोकिदिनु ल, म एउटा सट लिइहाल्छु है।
यो झ्याल खोल्न त मिलेन है,
मिल्छ तर बालुवा आउँछ।
हल्का एकचोटि एउटा सर्ट उकालोको लागि चाहिँ ल जे पर्छ पर्छ। ए सिट बेल्ट त लाउनु पऱ्यो नि त यार। उकालो गएको बेलामा चाहिँ यस्तो जान्छ भनेर। यो हाम्रो होइन अगाडिको।
यो गाना चाहिँ सायद यही सम्झेर पनि बनाएको होला, उकालीमा
हामी कहाँ छौँ भने यहीँ छौँ। ओए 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 आम्मो आम्मामामामामामामामा उकालो ओह्रालो त दाइ नेपालमा गएर बिहे गर्नु छ है। आमामामामा ओए ओए
भाइ, अनुभव के छ?
म चाहिँ यस
क्या एक्सपिरियन्स हो रहा है भाइ, बता दी।
ओइ आमा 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 ओइट ज्याबरा जात रहेछ यार यो गाडी पनि।
भाइ,
कि गोर्खालीको हात परेर हो दाइ?
नेपाली हो, नेपालीले चान्स पायो भने गर्छ।
नेपालीले त चान्स पायो भने फेरि आमा ओ गयो।
यस्तो गर्नु न, एउटा खिच्नु राम्रै।
आमामामा दाइ अब जे पर्छ पर्छ बालुवा सालुवा आयो।
अब फ्रन्टको हान्नु, फ्रन्टको तपाईँको ब्याक मात्रै भइरहेको छ।
फ्रन्टको त अर्को गाडी देखिएन भने केही हुन्न नि त, अर्को गाडी चाहिन्छ क्या।
होइन, पुरै आउँछ है यो।
ओए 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 ओए
जे होस्, लाइफमा वान टाइम एक्सपिरियन्स चाहिँ लिनुपर्ने रहेछ गाइस। यो
दाइ कुनै गाडीको ब्याग लान मिल्छ मिल्दैन?
डेजर्टमा तीमाथि होइन, ब्याक
ब्याक अब लिडर, यसलाई लिडर बनाउनु पर्यो।
हाम्रो अर्को गाडीलाई लिडर बनाएर।
लिडर बनाउनु नि त उसलाई। अनि पर्खिन्छ लास्टमा।
आमामामा यार
होइन, ब्याक
हामी ब्यागमा बसौँ कि खतरा हुन्छ। ओइ ओइ जिन्दगी त गयो त यार।
भनेपछि यहाँ एउटा कुरो मैले चाहिँ के भन्दाखेरि हाम्रो खेत बाँझो या भनौँ केही उत्पादन
यो जस्तो आमामा यस्तो खाल्टोमा पनि हालिदिने यार। हेर्नु त कतिको स्पिडमा छ दाइ यो?
यो अहिले 60-70।
60-70?
हजुर,
अम्मामामा। अनि यसो यहाँ लड्ने ओर्ने चाहिँ हुन्छ कि हुँदैन?
हुँदैन,
भइरहेको छ?
नै हुँदैन।
ए ओहो
भनेपछि त होइन दाइ, यो मतलब यो यसो खेतीपाती नभए पनि त टुरिज्महरू ल्याएर गाडी कुदाएर भए पनि यस्तो डेजर्टमा पैसा त कमाइ टन्नै कमाउँदो रहेछ।
यसले धेरै छ नि यहाँ त। यहाँ सानोतिनो छ भने 20 लाख गाडी रेजिस्टर छ यसको लागि।
यसको लागि मात्रै कति मान्छेहरूको रोजगारी छ त यसबाट त होइन।
कस्तो अरे? यहाँ कति छन् दुबईमा यस्तो गाडी?
20 लाख गाडी जति रेजिस्टर छ यसको।
आम्मामा
ट्राभल कम्पनीहरूको आफ्नो आफ्नो डेस्टिनेसन हुन्छ, तपाईँहरूले पनि यो फीहरू तिर्नुपर्छ कि पर्दैन यहाँ
ओइ ओइ
कि 10,000 रुपियाँ तिर्ने सालाना।
ल्याएर सालको
सालको 10,000 तिर्नु पर्यो यहाँ गरेको चाहिँ है?
हजुर, यहाँ गरेको। हजुर
भनेको नेपाली 4 लाख जति।
हजुर,
नेपाली प्यासेन्जर कतिको हुन्छ नि दाइ?
नेपाली हुन्छ टन्नै।
गाडी यही हो
हामी नेपालीहरू पनि 5जना छौँ कि यो फिल्डमा।
यस्तो फिल्डमा?
हजुर, होइन, कम्पनी हाम्रै कम्पनी, हामी सँगै काम गर्छौँ।
छुट्टा छुट्टै कम्पनी। तपाईँले झ्याल खोले हो ब्रदर?
हो अलिक दिउँ न भनेर, तर हाम्रो अर्को पार्टीहरूलाई अगाडि लाउँ न।
यहाँ पुरै माटो आउँछ, माटो आउँछ,
आफ्नो तपाईँलाई केही प्रब्लम भयो हामीलाई त केही हुँदैन,
घाटभरि पुरै माटो हुन्छ। प्रब्लम
स्पिड पनि त अनि कस्तो स्पिड हुँदो रहेछ त नि। आम्मा
हामीलाई त केही प्रब्लम हुँदैन।
ओइ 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 यहाँ त दुबईमा त बाटोभन्दा धेरै बालुवाघारीमा पो रहेछ त गाडी त। हेर्नु त अनि होइन। आम्मामामा यार ओइ ओइ उयो बाजुवाला दाइलाई जाला है फेरि। यो गाडीमा हावा कम हाल्नुको कारण चाहिँ के हो यो?
यो ग्रिप लिनलाई
ओ
वाह
दामी भ्यू आयो है यो चाहिँ। हामी फेरि ओइ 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 दाइ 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 ब्रेक पनि हान्दै गर्नु है।
समार भाइ बताओ यार
भाइ
ला यहाँ आम्मामा यार यहीँ छेउबाट गयो त नि। दाइ नेपालमा चाहिँ तपाईँ सिन्धुलीको बाटोमा गाडी कुदाउनु ल, म मेरो गाडी दिन्छु। ओ टेरिका आम्मामा यो गाडीको स्पिड
सनसेट हुन लागेको छ उता हेर्नु।
जस्तो ठाउँमा पनि जाँदो रहेछ त नि। यहाँ है डाँडामा छौँ हामी अहिले, डाँडाबाट सिधै ओए ओए दाइ
वाह
ए दामी हान्नु हो यार यो त। यहाँ आएर यो मजा लिनेहरू पनि
ए ल म त तपाईँ
कुदाउने गली हो कि हामी बस्ने गली हो?
होइन, हामी वेट गर्नु
हाम्रो अर्को गाडीले हामीलाई, तपाईँहरू गुगल म्याप हेरेर कुदाउनुहुन्छ कि?
होइन।
मजा भइरहेको छ। र इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यहाँ कुदाउने दाई पनि
थोड़ा मिट्टी उड़ा के जाओ, पीछे आ रहा है, बना रहा है, मिट्टी उड़ा के जाओ आगे।
भाइ ऐसा उड़ा के जाओ कि
टायर मत निकालो, मिट्टी उड़ाओ बस।
ऐसा, हाँ ऐसा।
बुलेट हो रहा है।
अब हामी त्यो गाडीको फलो गर्छौँ, कस्तो कुद्छ भन्ने कुरा चाहिँ अब हेर्नुपर्छ है। अब हेर्नु है यो गाडीको कुदाइ।
मैले चाहिँ अब क्यामेरा समात्ने कि होइ होइ।
लोन पाउँछ हौ।
यसमा पनि यो कम्पिटिसन हुन्छ कि हुँदैन, को खतरा कुदाउने भन्ने?
होइन, हुँदैन।
हुँदैन है।
तर मैले च्यालेन्ज गर्छु पाकिस्तानलाई,
ए तपाईँ च्यालेन्ज हानिदिनुहुन्छ
हालिदिन्छु कहिले त्यस्तै त्यस्तै मान्छे पऱ्यो भने।
हो? 15 वर्ष भयो है कुदाउनु भएको
मैले लाइसेन्स लिने दिन 3जनालाई हालेर लिएर आएको यहाँनिर।
यहाँले नि?
मान्छेले एक एक महिना सिक्छन् पहिले, लाइसेन्स नयाँ नयाँ छ भनेर।
लाइसेन्स आएर है। त्यो गाडीको अझ छेउमा जाउँ त। म म म म म म म होइ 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 होइ, डरायो क्या त्यो पार्टी?
सुनाएन कि त्यसले जाने नेपाल।
आम्मा,
हजुर, काम हुनै छैन कि।
अँ
3 वर्ष कति मात्रै भएर नि त।
दम रहेन रहेछ नि त पार्टीको।
मैले भने नि त तपाईँलाई भिडियो बनाउनु छ भने पछाडि जानु भनेको थिएँ।
कि त्यसलाई उतारेर म कुदाउँ? ल अब चाहिँ लग है,
ड्रिफ्ट गर्ने पोइन्ट हेर्नुपर्छ नि।
यहीँ छौँ है छन चाहिँ।
दाजु
ओ यहाँ के गरिरहेछन् फेरि?
होइन अहिले
सुल्के सुल्के
स्केटिङ पनि हानिरहेछन् पार्टीहरू।
किनभने फेरि सबै गरिदियो, क्यामेरा राइडिङ भएन भने मजै हुँदैन। सनसेटमा गर्न मन लागेको थियो मलाई। अन्त
ओइ ओइ लगो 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 पार्टीले अहिले चाहिँ पावर देखाएकै हो है। हामी अघि हिँडेकै बाटोमा चाहिँ हिँडेको छौँ कि छुट्टैमा?
छुट्टै हो, छुट्टै हो सबै।
छुट्टै हो है।
यसले पनि के रुटहरू हुन्छ कि
हराउँदैन, सेफ्टी बाइक हो।
ओइ ओइ ठोकेला है दाइ। ए चिप्लेको हेरौँ त लु यो गाडी
के गर्नु,
त्यहाँ गएर पार्टी डरायो। तर यति ओह्रालो छ हेर्नु है यहाँनिर, यति ओह्रालो छ, तर जस्तो ओह्रालोमा पनि जाने रहेछ यो चाहिँ। कहाँ गयो त्यो? तलै पो पुगेछ त यार चिप्लेर। तपाईँले त फेरि जस्तो पनि लगिदिनु हुँदो रहेछ। है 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 है
हामी जाऊँ है अगाडि है।
इरान छु हो
अब उनीहरूलाई हाम्रो भिडियो बनाउनु लाउनु न।
होइन? सही भन्नुभयो।
एकछिन रोकेर खिच्न मिल्दैन तर के
यो भनेको सनसेट भएपछि राइड गर्न मिल्दैन। यो बालुवा लेभल देखिन्छ कि त्यहाँबाट अहिले मात्रै।
क्यामेरा राइडिङ चाहिँ एकछिन कति
क्यामल राइडिङ त त्यो आफ्नो मर्जी हो, 10 चोटि गर्छु भने पाइयो।
जस्तोमा पनि जाने रहेछ यार अचम्मको कुरो चाहिँ।
यो भनेको
आमामा
तपाईँले यसो
दामी
दामी त भएँ, यहाँ दामी भएछ मेरो गाडी भन्दा।
बालुवा खाँदा पनि दामी हो।
यो पनि
ओइ ओइ सिट बेल्ट लगाएन भने त मान्छे नि प्यासेन्जर जति हाल्यो भने भरे हेर्दा त एउटै पो भेटिँदैन त। भनेको 1 केजी बालुवा खाइयो होला। ओइ के भयो यार त्यो त
त्यसले टार्ने पऱ्यो नि भनेको
आँटेको यार त्यो।
टायर निक्ल्यो,
के भयो रोकियो त अनि गाडी त?
टायर निकाल्यो,
टायरै गयो, टायर गयो। जानु त एकचोटि, हामी त फस्यो त नि त्यो।
गरिदिइहाल्यो। कहाँनिर निकाल्नु?
के टायरै गएको?
ल दामी आएछ सर, thank you. ल ल ल ल, एक दुईवटा फोटो लिउँ है।
ल झरौँ, फोटो खिचौँ।
राइट, लगभग टायरमा हावा छैन तर पनि गाडीको स्पिड चाहिँ 70 80 100 छ। अनि कुदाउने दाई उहाँ नै हुनुहुन्छ, गाडी यही हो।
हजुर नमस्कार, मेरो नाम प्रकाश गौडेल, मेरो स्याङ्जा हो।
नमस्कार, घर चाहिँ कहाँ हो नेपाल? स्याङ्जा। अलिक माथि आउनु त। तपाईँ स्याङ्जाली, म झापाली होइन, भेटेको छौँ यहाँ।
हजुर,
ओ गाडी आयो नि त उताबाट, केही हुँदैन है।
केही हुँदैन त, जान्छ। हजुर, यो आफ्नो सेल्फ राइड गरेको फ्यामिलीहरू।
खतरा छ त यो गाडी पनि। ए आफ्नै गाडी लिएर हानेको,
हजुर, यसरी फ्यामिली ल्याउन पाइन्छ।
ल्याउन पाइयो है।
हजुर,
जस्तै तपाईँ कति वर्षदेखि यहाँ हुनुहुन्छ यो गाडी तपाईँहरूकै?
म यो गाडी अनि यो कम्पनी हाम्रो ग्रेट डे टुरिज्म, यो भयो धेरै नै वर्ष भयो हामीले यो गर्न लागेको।
हजुर
मेरो दाई हुनुहुन्छ टोपलाल गौडेल, उहाँले गर्न लागेको भयो 17-18 वर्षै भयो यो टुरिज्ममा।
हजुर।
म अलि कम छु।
नेपालीले पनि नगरेको चाहिँ केही रहेन रहेछ है, जस आँटिलो जात हो।
हजुर हजुर, छ। हजुर हजुर
दुबईमा आएर यो डिजर्ट सफारी गरिराख्दाखेरि चाहिँ यहाँ मैले त कल्पना पनि गरेको थिइनँ क्या, तर यो यति खुसीको कुरो हो कि हाम्रो लागि होइन।
हजुर हजुर, धन्यवाद, thank you.
तपाईँ फेरि कुदाउनमा फेरि 101 हुनुहुँदो रहेछ नि त।
हजुर धन्यवाद, thank you.
यो स्याङ्जाको पानी हो।
स्याङ्जा। हजुर हजुर,
स्याङ्जाको जस्तै
स्याङ्जा वालिङ माथि गरौँसुर भन्ने भन्दा मुनतिर पर्छ, तर अहिले बसाइ चाहिँ नि मेरो पोखरा छ।
प्यासेन्जर के त्यो फसायो क्या हो त्यो गाडी धेरै
होइन होइन, फसाएको होइन, त्यो त्यतिकै रोकेको।
है? जस्तै यहाँ यात्रा कति बजीदेखि सुरु हुन्छ र कस्तो छ यो?
यहाँ नर्मली मर्निङमा पनि हुन्छ, मर्निङ सनराइजमा भए हुन्छ एउटा, अनि त्यसमा चाहिँ क्याम्पहरू हुन्न, खानापिना हुँदैन।
हजुर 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 हजुर
अनि एउटा फेरि कस्तो सनराइजको पछि चाहिँ नि एउटा मर्निङको हुन्छ, 7-8 बजे पिकअप गरेर ल्याएर फेरि त्यो पनि हुन्छ।
हजुर।
3 ट्रिप लाउन सकिन्छ दिनमा।
दिनमा है?
यो भनेको अब हाम्रो नाचगान प्रोग्राम, बेली डान्स अनि सबै गरेर त्यससित नाचगानसित यो अब हजुर अहिले पुगिन्छ।
ए हामी नाच्ने ठाउँमा पनि पुग्छौँ अहिले? हामी त नाच्नु पर्दैन होला नि,
हामी पनि नाच्न पाइन्छ।
हामी पनि नाच्ने हो।
हजुर
ल कमर एकछिनमा भाँचौँला होइन, त्योभन्दा पहिले चाहिँ गफै गरौँ। जस्तै यहाँ आउने विशेष गरी चाहिँ यो सफारीको लागि जति पनि आउनुहुन्छ नि, विभिन्न देशको आउनुहुन्छ।
हजुर
यो सिजन बेस्ट पनि रहेछ डिसेम्बरको महिना है।
हजुर, यो राम्रो सिजन हो यो।
अहिले चाहिँ बाटोमा भन्दा धेरै गाडी चाहिँ दुबईको यही बालुवाघारीमा भनौँ न यहाँनिर छ।
हजुर, बालुवाघारीमै छ लगभग। हजुर
यहाँको आकर्षक चाहिँ के हो विशेष चाहिँ यहाँ आएर यो यसरी घुमिराख्दाखेरि मजा त छुट्टै हुँदो रहेछ। मैले त कल्पना पनि गरेको थिइनँ होइन।
हजुर,
अब यहाँ देख्न पनि सक्नुहुन्छ। यो गाडी बिग्रिने चान्स कतिको हुन्छ?
गाडी यो भनेको जस्तो कि यो नयाँ गाडीलाई 5 वर्ष हामीले डेजर्टमा युज गर्न पाइन्छ, 0 किलोमिटर निकालेर।
हजुर।
5 वर्ष पछाडि चाहिँ नि रोडमा चलाउन पाइयो, डेजर्टमा चलाउन पाइँदैन।
ए भनेपछि यसको आयु त यहाँको लागि त थोरै
त्यस्तो यो 5 वर्ष मात्रै हो, थोरै आयु हुन्छ यसको। यो सेफ्टी वाइज दुबई गभर्मेन्टले सेफ्टी हेरिदिएको एज अ टुरिस्टको लागि।
न। अच्छा, टुरिस्टको लागि होइन।
धेरै मान्छेले चोरी छुपे त्यो लुकेर पनि यो इलिगल पनि गर्छन् गर्नलाई, तर त्यो सेफ होइन।
हजुर
धेरै मान्छेले लिएर आएर गाडी चेन्ज गरेर त्यसरी गराउँछन्, त्यो राम्रो होइन।
हजुर,
एउटै गाडीले लिएर आएर पिकअप गरेर उहाँ सबै गराउँछ भने त्यो लिगली हो क्या।
त्यो लिगली हो होइन।
हजुर,
म तपाईँलाई ऊ यहाँ पर्तेरसम्म गएर एकचोटि बोलाउन मिल्छ? कुदाएर यहाँसम्म ल्याउन म थोरै तपाईँको फुटेज लिन्छु।
मिल्छ।
ब्याग जानु न हुन्छ। तपाईँ यहाँ एक दुई राउन्ड हानिदिनु ल यसो हुन्छ। तपाईँको बाहिरबाट बाइट लिनु पऱ्यो अलिक खत्रै। उहाँ चाहिँ हजुरको नाम के भन्नु अरे? प्रकाश गौडेल। र विशेष गरी दुबईमा उहाँ यसमै परिचित हुनुहुँदो रहेछ र गोर्खाली भएको कारणले अब उहाँको एउटा बाइट म लिँदैछु। कस्तो कुदाउनु हुँदो रहेछ हेर्नु है। उहाँ चाहिँ नेपाली नै हुनुहुँदो रहेछ, यो गाडी नेपालीकै भनौँ न दुबईको। अब उहाँको कुदाइलाई हेरौँ है। ल पावर देखाउनु पऱ्यो है दाइ, हामी पनि सुरक्षित हुनु पऱ्यो नि फेरि। हामी यहाँ हामीलाई ल्याएर जोत्नु भयो भने त सकियो नि फेरि। अब हेरौँ है, यो गाडी यसरी उहाँले कुदाउनुहुन्छ। उहाँको कुदाइ अलिक खत्रै रहेछ। ल अब यहाँदेखि सुरु हेरी हेरौँ है। अघि चढेर त भित्रबाट त हेरियो, अब बाहिरबाट चाहिँ पनि हेरौँ न त। ल म उडाएर आउनु हो,
खतरा चलाउँदो रहेछ।
खत्रै खत्रै हो उहाँ चलाउने।
भयङ्कर खतरा। उसको अर्को उसको के भन्छ भाइ पनि त्यस्तै छ।
हेट हजुर, हेट कुदाउनु त उहाँ त कालै हुनुहुँदो रहेछ नि होइन। यो गाडी चाहिँ नेपालीको गाडी है, विदेशमा हेर्नु है यो सफारी यात्रामा। दामी दामी। तपाईँको आइफोन कुन हो?
होइन,
ए ल्याउनु त एकचोटि मिल्छ दिएन? स्टोरेजै सक्यो यार। ल यस पछाडि एकचोटि दिन मिल्छ खिच्न तपाईँकोबाट? ल्याउनु त हानौँ। 4K 60। ओ यता यसले त लग्यो त यार। अब यो ओइ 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 ल दामी छ त। ल ल दाइ लिनु त, ए एकचोटि लिनुहोस् त।
माटो बसेको छ कि माटो यहाँ माटो बसेको छ उडाउनलाई।
माटो बसेको छ है। भर्खरै उहाँको प्रस्तुति भनौँ न, यो त कलै त हो नि यो त होइन, हामी सकिँदैन। जस्तै यो कुदाउनको लागि चाहिँ के के स्किल चाहिन्छ, अनि जस्तै गाडी चलाउन, अब युट्युब चलाउनको लागि त यी यस्तै क्यामेरा भइगयो होइन। जस्तै यो गाडी चलाउनको लागि तपाईँहरूलाई यो गभर्मेन्टबाट अलिकति माथि के के नियम छ?
हजुर
के बन्द चाहिँ बाहिरबाट हो गर्ने गाडी बन्द?
होइन होइन, गाडी चिसो गराउनलाई, चिसो गराउनु
ए तातिएको हुन्छ। अनि गर्मी महिनामा यो लास गाडी पनि तात्ने, यो बालुवा पनि तात्ने, अनि के हुन्छ?
त्यस्तो केही पनि हुँदैन। गाडीको आयु नै भनेको कम हुन्छ नि त।
5 वर्ष होइन?
हजुर चिप्लिन छ
चिप्लिने चिज पनि छ।
सबै कुरा।
लु ल्याउनु त, के रहेछ यो चिप्लिने चिज चाहिँ यहाँ ल्याएर के हो यो? ए अँ यो पनि त मजा कुरो पो हो त, सुतुतुतु गयो नि त तल होइन?
हजुर यो सबै सेफ्टी पुरै देशका लगभग सबै देशको आउनुहुन्छ यहाँ।
प्यासेन्जरहरू कुन कुन देशका हुन्छन्? सबै यहाँनिर आउनुहुन्छ है,
प्रायः जसो हामीले नेपालीहरूलाई धेरै हुनुहुन्छ, नेपालीहरू पनि धेरै आउनुहुन्छ।
नेपाली पनि हुनुहुन्छ है।
ग्रुपहरू राम्रै ग्रुपहरू छ। अनि हिँड्दै आउनु।
हिँड्दै हिँड्दै
मैं आ रहा हूँ, एक मिनट
ए के भयो, टायर गएको हो
भाइ, मैं आऊँगा, आराम से करो।
है?
ल आउनुहोस् यहाँ।
अँ ग्रुपमा ओइ ए 1 मिनट होल्ड, फोटो एउटा खिचिदिनु ल। कसरी पोज कैसा हो, अच्छा होगा? यहाँ यहाँ इधर।
Okay, you hold it, brother,
ओइ शक्ति समात्दै त है, खिच्दै त खतरा। उयोलाई दिनु त, उयो यो क्यामेरा चाहिँ उहाँलाई दिएर तैँले चाहिँ भिडियो खिच्दै त।
and move your hand. Okay, hand like this.
कसरी भने यसलाई यसो गर्नु, तपाईँ फोटो खिचिदिनु, यसले खिचिदिन्छ भिडियो।
You can just hand like this. Yeah.
यस्तो आइज भाइ।
जुम गरेको छ।
यो यसलाई के भन्छ? आँखा ख्याप्पै खाइदियो भने त। ए चस्मा छ त साँच्चै होइन? यहाँ आइज यता। ओइ कान्छा, No no it's okay, no no.
Another hand. Okay. You want on your head?
ल तपाईँ गर्नु।
Put on your head.
ए टाउकोमा टाउकोमा।
You hand like this.
ए कति छिटो आइदिने त होइन? ल ल्याउनु।
गोल गयो भाइ, थक गयो।
यहाँबाट उडेर गयो भने यो कहाँ पुग्छ?
Who is the next one?
ल उहाँ ज्वाइँको हाल्नु नि।
ल ल एकचोटि म जान्छु ल, म जान्छु ल, म जान्छु ल। मेरो यसरी खिचेर जान्छु, माथिबाट गएको चाहिँ खिचिदिनु ल। अब यहाँ लाउने काम हुँदैछ।
ल आउनुहोस्,
समातेर एउटा हातले क्यामेरा समातेर जान सक्छु नि?
मिल्छ।
बस्न कहाँ बस्नु पऱ्यो?
बहन बिचमा बहन
पक्नु है, आइ बस्नु। म बसेँ, यहाँ बसेँ।
यो दुईवटा खुट्टा सकेसम्म जोड्ने कोसिस गर्नु अनि ट्याक्कै यहाँ यसो हल्का समाउनु, यसरी बाहिरबाट बाहिरबाट
यो हात छिराएर, यो हात यता छिराएर पक्रिनु न,
होइन यो एउटाले त क्यामेरा समात्छु कि, तर कस्तो
नै यस्तो गर्नु त। अब यो हात हो यहाँ यसरी मिल्छ
यो हात छिराउनु हो, यहाँ क्यामेरा पक्रिनु।
आमा मिल्छ मिल्छ, छोडिदिनु त। अझै लामो बनाऊ ल।
म पो गइसकेँ हुन्थ्यो।
ल ल ए गयो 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 गयो, ठेलिदिनु त।
मिल्छ, नभए बाहिरबाट गर्नु, जाँदाखेरि यता र उता हुन्छ नि।
ए म त ल ओइ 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 ओइ।
ओके
क्यामेरा स्यामेरा कहाँ गयो? भिडियो त खिचिरहेको होला नि। यहाँ गएर लडियो यार। मजै आयो जे होस्। हातमा क्यामेरा लिएर जान खोजेको, सबै ठाउँमा क्यामेरा बोकेर हिँड्न सकिँदैन रहेछ है। लडियो नि। यो चाहिँ अहिले चाहिँ म चाहिँ ओमनको छेउमा छु। यात्रा रमाइलो भइरहेको छ। अनि उकालो आउनु पो गाह्रो रहेछ त यार, कुदेर आयो। ए यो बाटो त हिँड्नुहुन्न नि त साँच्चै। आमामा गलेर मरेँ त म त। त आइराख्नुहुन्छ होला है।
प्रायः आइन्छ।
त्यहाँबाट पनि आउनुभएको छ, भुटानबाट पनि आउनुभएको छ यहाँ। दादा भुटान नमस्कार।
हेलो नमस्कार।
तपाईँ भुटान कहाँबाट?
म भुटान एक्चुली उता चिराङबाट हो, तर रिसेन्टली हामी वाङदीमा सिफ्ट गरेको छौँ।
अब यस पछाडि उहाँहरूले नै यहाँको डान्स देखाउन लिएर जानुहुन्छ अरे। अब कस्तो हो त्यो थाहा छैन। अब फाइनली हामी आइपुगेका छौँ। हाम्रो यहाँ यो के खानेकुरा हो?
यो खानेकुरा हो, यो चाहिँ नि चिकन स्यान्डविच हो, यो फलाफल।
र यहाँ जति पनि मान्छे हुनुहुन्छ सबै सफारीबाट आएर बेलुका झ्याप्पसँगले यहाँ बसेर खाने ठाउँ यहाँ देखिन्छ नि जति पनि हुनुहुन्छ। र नत्र यता बस्नु नि त दादा, म यहाँ बस्छु, बसौँ हुन्छ। अनि चाहिँ बेली डान्स हेर्दैछौँ दुबईमा। डान्स यता चल्दैछ, यहाँ बसेर हेरिँदैछ। अब यो लाइन यहाँ छ, यो लाइन पार गरेर
राइस रहेछ, ओ राइस।
अन्तिममा चिकनको कुरा आयो।
Chicken and lamb kebab.
Chicken both mutton and chicken, मिठो मिठो नखाइ मिठो।
Mutton and chicken.
बाँकी छन् हामीभन्दा छिटो गएर ल्याएर खानेहरूले लगभग लगभग खाइसक्न आँट्ने बेला भयो। र अब हामी चाहिँ अलिकति लेट भएकै हो, यो खानालाई अब लडाइन्छ। यी सबै मान्छे उठे, किन उठे भन्ने पनि थाहा भएन। हामी चाहिँ यहाँ अगाडितिर थियौँ। उता फर्की कान्छा, उता फर्की, अब मतिर हेर, न्याउ न्याउ यता हेर, जे भन्नु मान्छ। अब उता हेर, अब एकचोटि सुते यस्तो गर। ल दुइटै हात दुइटै खुट्टा छोडिदिनुहोस्। ओइ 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 दाइ दाइ के भइरहेछ? ए ए ए
ठिक छ नि?
यो चाहिँ उठ चल्ने पानो। ल अगाडि आउनु त, ए अगाडिकोमा जाउँ ल दाइ, हामी चढ्यौँ ल। यो चढ्यौँ, चढ्यौँ, चढ्नु त चढौँ ल, म खिच्छु नि त।
तपाईँ चढ्नु कि म?
होइन बस्नु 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 दाइ।
तपाईँ अगाडि
अब के भयो त्यो? ओइ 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 दाइ त
यसलाई पनि
ठाडो बनाएर खिच्नु ल।
होइन राखिदिनु भयो।
ए तपाईँकोबाट खिच्नुहुन्छ? शक्ति, ओइ शक्ति, त पनि चढ्दैछस्? ल ठाडो बनाएर खिचिदिनु न त्यसले, लिनु त। भन्नु ल।
हाम्रो टिम चढौँ न, हाम्रो टिम हो, हाम्रो टिम यता आएर चढिहाल्नु न।
ल सबै सबै
ए एकजना चढौँ न यहाँ।
ल। यो अहिले चाहिँ हामी चढ्न आँटेको चिज चाहिँ यो हो। यो चाहिँ 6 महिनासम्म पानी नखाइकन बस्ने।
कताबाट हामी अलिक गोरो देखिन्छ। उही ल दाइ बिस्तारै उठाउनु है। ए यो ओइ उठो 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 उठो, ओइ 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 रिसायो त, ओइ ओइ ओइ
उठो उठो भाइ,
ओइ ओइ उठेन त यार, उठेन त, उठ्यो। अब यो त प्लेन चढ्यो भन्दा नि अर्को भयो त यार। आम्मा ल खतरा छ, तर भिडियो भने जस्तो आएको छैन।
खतरा खतरा ल
यसरी क्यामेरालाई यस्तो गर्ने हो, अझ तान्ने हो। ल लाग्यो। आउनु त नेपालबाट प्लेनमै आएको हो, अन्तिममा के भयो उठमा जानुपर्ने भयो। म त विदेशतिर पो जाँदैछु त।
ल हानी।
यो पनि चढियो, उठ पनि करिब 3 मिनट 50 सेकेन्ड चढियो नि होइन। ओहो यहाँ त अहिले गएर पो खत्तम भएछ त। ल नयाँ काम सुरु गरिएको छ। पछाडि उठ छ, अगाडि म छु, उठ चढाउने काम गरिएको छु। र ओइ उठ अलिक बिस्तारो आइज है। ल साथीहरू अलिक हल्ला कम गरौँ है, फेरि अगाडिको ड्राइभरले। यो चाहिँ नयाँ जागिर हो है, पछाडि उठको लाइन छ, मजा पनि आइरहेको छ।